जाने आप्रवासीहरू पनि कुनै न कुनै राजनीतिक पार्टीका कार्यकर्ता हुन्, होइन? किनभने हामी त पार्टी पद्धतिमा छौँ नि त, होइन? पार्टी विहीन त हामी छैनौँ, कसै न कसैप्रति आस्था त छ, जोसुकैप्रति भए पनि। अनि त्यो मानव तस्करहरू र वैदेशिक रोजगार व्यवसायभित्र फस्टाएको मानव तस्करी पनि पार्टीका जनवर्गीय सङ्गठन हुन्, होइन? हेर्नुहोस् है, अनि तस्करले यसो गरे उसो गरे, यिनलाई चाहिँ अन्तर्राष्ट्रिय सेल बनाउनु पर्यो भन्ने पनि पार्टीकै मान्छे छन्। भनिसकेपछि त्यहाँको नेक्सेस हेर्नुहोस् त्यहाँ कस्तो छ है।
भनेपछि मानव तस्करलाई एक तरिकाले भन्दा राजनीतिक संरक्षण छ।
संरक्षण छ, संरक्षण छ, एक तरिका होइन त्यो
त्यसो हुँदा चाहिँ उनीहरूले चाहिँ अब के भन्ने, यो हतोत्साही हुने अवस्था होइन। यस्तो जसरी अमेरिकाले चाहिँ डिपोर्ट गरेर पठाइए पनि उनीहरू हतोत्साही हुने होइन, उनीहरू कारबाहीको दायरामा पर्दैनन्।
हुँदैनन्, अमेरिकाले पर्दैनन्। अब यस्तो छ, अघि हामीले कुरा गऱ्यौँ अन्तर्राष्ट्रिय मानव तस्कर सञ्जालसँग त हामीले छुनै सक्दैनौँ, किनभने हामीले त्यो महासन्धि पनि सही गरेका छैन, हामी त्यसमा बोल्न पनि सक्दैनौँ, हाम्रो हैसियत पनि छैन। सन्धि सही गरे पनि हामी केही गर्न सक्ने स्थिति छैन। सक्थ्यौँ भने नेपालमा अपराध गरेर बाहिर बसेका अपराधी सहकारी ठगीहरूलाई किन ल्याउन सकिरहेको छैनौँ हामीले, होइन? त्यसले गर्दा हाम्रो सिमाना बाहिर त हाम्रो केही पनि हैसियत छैन, छोडिदिउँ त्यो। अघि हामीले कुटनीतिको कुरा गऱ्यौँ, हाम्रो कुटनीतिको हालत भनेको त्यो। भित्रै पनि मानव तस्करहरू भनेका त राजनीतिक पार्टीको संरक्षणमा गरिरहेछन् भनिसकेपछि तपाईँले आफ्नो पार्टीको जनवर्गीय सङ्गठनको मान्छेले एउटा तस्करले मान्छे लगेर तपाईँकै कार्यकर्ता लगेर बेच्यो भने तपाईँ बोल्न सक्नुहुन्न। किन भन्दाखेरि राजनीतिक पार्टीलाई यी तस्करहरूले फाइनेन्स गर्छन्, होइन? चुनावमा चन्दा दिन्छन्, पार्टी चलाइदिन्छन्, नेता पाल्छन्, अनि कसरी कारवाही गर्नुहुन्छ तपाईँले?
भनेपछि आय स्रोत नै चाहिँ मानव तस्करहरू दलहरूको लागि।
उदाहरण त गडबड हुन्छ, गडबड हुन्छ। उदाहरणको लागि वैदेशिक रोजगार व्यवसायहरू कतिवटा छन् नेपालमा? जतिवटा हाम्रा पार्टी छन् त्यतिवटा वैदेशिक रोजगार व्यवसायहरू छन्।
यो हो शिलापत्र,